नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। हामी यमपञ्चक मनाइरहेका छौँ। आज दोस्रो दिन कुकुर तिहार र लक्ष्मी पूजा पनि परेको छ। लक्ष्मी पूजा लक्ष्मी धनधान्यकी देवी, सम्पन्नताकी देवी, जसको पूजा अर्चना हामी निकै धुमधामका साथ झिलिमिली बत्ती फुलहरूले घर घरमा लिपपोत गरेर साँझ लक्ष्मी भित्र्याउनको लागि, आगमन गराउनको लागि आज गर्छौँ। यो यमपञ्चकको खास महत्त्व के हो? सामाजिक, धार्मिक र सांस्कृतिक। यो विशेष गरी दाजुभाइ दिदीबहिनी बीचको जुन प्रेम छ त्यसलाई पनि उजागर गर्ने र त्यसलाई जुन वर्षौंदेखि एउटा मान्यता रहिआएको छ कि दाजुभाइको पूजा गर्ने, भगवान जसरी नै पूजा अर्चना गर्ने दिदीबहिनीहरूले, यो परम्परा कसरी सुरु भयो र विशेष गरी बलिका विभिन्न कथाहरू पनि छन्। यिनै सेरोफेरोमा आज हामी केन्द्रित हुन्छौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर उत्तम उपाध्याय नेउपाने, ज्योतिष, वास्तुविद र पण्डित। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँलाई, तिहारको मङ्गलमय शुभकामना पनि छ।
यहाँलाई पनि शुभकामना। अब यो यमपञ्चकको दोस्रो दिन, यमपञ्चकको खास महत्त्व के हो, त्यहीँबाट सुरु गरौँ, अगाडि बढौँला।
हजुर, यमः पञ्चक अर्थात् कार्तिक कृष्ण त्रयोदशीदेखि लिएर कार्तिक शुक्ल द्वितीय दिनका जति पनि यो 5 दिनहरू रहन्छन्, हुन त अहिले 6 दिन पर्न गएको छ घडी पलाको केही क्रमको कारणले गर्दाखेरि, जसलाई 5 दिन पर्यन्तसम्म स्वयं यमराजका घरमा गएर भगवान श्री विष्णु बटु बामनको अवतारमा गएर गेटको पालेको रूपमा रहनुहुने र अनि अन्तिम दिनमा यमराजले आफ्नो भाइ बनाएर लक्ष्मीले स्वयं भगवान श्री विष्णुलाई वैकुण्ठतर्फ लिएर जानुभएको दिनको रूपमा पनि मानिन्छ द्वितीयलाई। तसर्थ यो यमपञ्चकका यी 5 दिनहरू एक आपसमा परिपूरकका रूपमा रहेका छन् र साथै यमः पञ्चक अर्थात् यमराजको प्रतीकको रूपमा यमबाट अर्थात् यमराजबाट दुःख नहोस्, पीडा नहोस्, कुनै पनि भनौँ न नरकको गतिहरू जानु नपरोस् भन्ने कारणले गर्दाखेरि नै यमपञ्चकका 5 दिनहरू एक आपसमा परिपूरक छन्। तर त्यसमा जोड्नु पर्दाखेरि हामी पञ्चतत्त्वमा छौँ र यो 5 दिन पञ्चतत्त्वको आधारित 5 दिनको रूपमा पनि मानिन्छ र जस अन्तर्गत प्रकृतिको पूरकको रूपमा र प्रकृति पूजकको रूपमा पनि मानिने यो पर्व भएको कारणले गर्दाखेरि जस्तै भनौँ न हामीले धन त्रयोदशी अर्थात् हजुर धन्वन्तरी र हामीले कुबेरको पूजा अर्थात् लक्ष्मीको एक प्रकारको पूजा गरिसकेका छौँ र तत्पश्चात हामीले भनौँ न अब आज तिथि घडीबढी गडबड भएको कारणले गर्दाखेरि चाहिँ कुकुर तिहार अनि आज नर्के चतुर्दशी पनि रहेको छ, जसले हामीले नर्क जानु नपरोस् भन्ने कारणले गर्दा आज प्रातः समयमा जस्तै खोला नदी नालाहरूमा स्नान दान गरिवरी सारा सम्पूर्ण बिहानको 4 बजेकै प्रातः उदय सँगसँगै समय भनौँ ठाउँ परिवर्तन ठाउँ अनुसारको परिस्थिति अनुसारको कर्म आज गरिसकेको अवस्था पनि रहेको छ र आज 2 बजे पछाडिको जुन समय रहेको छ यो औँसी अब प्रारम्भ हुन्छ दिउँसोको समय, तत्पश्चात मात्रै लक्ष्मीको पूजापाठ गरिने भएको हुनाले यमपञ्चकका 5 दिन जुन कि एक आपसमा परिपूरक र प्रकृतिको रूपमा रहेको हुनाले यमपञ्चक जुन कि आफैमा महत्त्वपूर्ण भूमिका लिएर उपस्थित भएको यो तिहार महोत्सव रहेको छ।
पञ्चतत्व र यमपञ्चकको कोअर्डिनेसन छ।
एकदमै छ, यसमा किन नहुनु, एक आपसमा छ। जस्तै हामी कुकुरको पूजा गर्छौँ, कागको पूजा गर्छौँ, अनि त्यति मात्र नभएर गाई गोरुकोहरूको पूजा गर्छौँ, अनि भाइको पनि पूजा गर्छौँ, लक्ष्मीको पनि पूजा गर्छौँ भनेपछि त पृथक पृथक छ नि। जस्तै हाम्रो हिन्दू संस्कृति संस्कार अनुसार 365 दिन एक आपसमा पर्वै पर्वको दिन त रहेका छन्, तर त्यसमा पनि अब हाम्रो दोस्रो महान चाड यो नेपालीहरूको भनेर भन्नुपर्छ या हिन्दूहरूको भन्नुपर्ने पनि अवस्था रहन्छ। तसर्थ यो एक आपसमा परिपूरकको रूपमा रहेको छ यमपञ्चक र पञ्चतत्व, जहाँ हामी पृथ्वी, जल, तेज, वायु र आकाशको संरक्षणतामा रहेका छौँ, जहाँ जन्मिन्छौँ, जहाँ विलिन हुन्छौँ हामी र जहाँ हामीले त्यही कर्म गर्दछौँ र त्यसैको पूजाको क्रम भएर 5 दिनको बडा महत्त्व रहेको छ। तसर्थ हाम्रा हातका औँला पनि 5वटै रहेका छन् हेर्दाखेरिको अवस्थामा, जस्तै 5 ज्ञानेन्द्रिय पनि पाँचै रहेका छन्, कर्मेन्द्रिय पनि पाँचै रहेका छन् र हामीले पाँचैन देवता भनेर पाँचवटै देवी देवताको पूजा पनि गर्दछौँ। त्यस अन्तर्गतै देवी र देवी अन्तर्गतकै महालक्ष्मी, जस्तै भगवान श्री विष्णुको अर्धाङ्गिनीको रूपमा रहनुहुने लक्ष्मीको भने सबभन्दा ठुलो महत्त्व यो कार्तिक कृष्ण औँसीको मध्यरातमा पूजापाठ गर्नाले लक्ष्मी प्रसन्नता रहने विश्वास भने भनौँ न परापूर्व कालदेखि नै रहिआएको अवस्था छ।
हजुर, आज लक्ष्मी पूजा, कुकुर तिहार, लक्ष्मी पूजाको विशेष केही विधि छन् यसै गरी पूजा गर्ने, किनकि सबैलाई कसरी पूजा गर्ने, धनधान्यकी देवी भित्र्याउनको लागि हतार छ आज।
पक्कै पनि यो कलियुगको क्रम सँगसँगै मानव त्यस्तो प्राणी रहेछ जसलाई पैसाको आवश्यकता हुँदो रहेछ। थोरै यहाँले यसो हेर्नुहोस् त, न रुखलाई पैसा चाहिन्छ, न गाई बस्तुहरूलाई पैसा चाहिन्छ, न कुनै पशुपक्षीहरूलाई पैसा चाहिन्छ। मानव चाहिँ यो पैसा अर्थात् लक्ष्मीलाई पैसाको रूपमा मात्र नमानौँ, लक्ष्मी विभिन्न रूपमा हुनुहुन्छ र विभिन्न रूप सँगसँगै विभिन्न रूपको पूजापाठ र आराधना गरिन्छ। तर विशेष गरेर हामीले लक्ष्मी भन्ने बित्तिकै श्री सम्पत्तिलाई नै बढी मान्ने गर्छौँ, जहाँ भनौँ घर जग्गा जमिन हुनु अर्थात् हाम्रो पैसाहरू हुनु अर्थात् ब्याङ्क ब्यालेन्सहरू हुनु अर्थात् सन्ततिहरूलाई उचित शिक्षाहरू दिनु नै हामीले कता कता लिएर गएर त्यहाँ सम्मिश्रणता गरेको अवस्थाहरू पनि रहेको छ। यो अहिले आर्थिक उन्नति प्रगतिको कम्पिटिसनको समय भएर हो कि अर्थात् केही त्यसमा सम्मिश्रणताको क्रमहरू रहेर नै होला लक्ष्मीको आराधना गरिन्छ। र यसमा लक्ष्मी जसरी हामी 12 महिना पार गर्दछौँ र यसमा सूर्यको गति रहन्छ ज्योतिषशास्त्र अनुसार र अनि चन्द्रमाको गतिहरू रहन्छन् र चन्द्रमा र सूर्यको गति सँगसँगै कार्तिक महिनामा गएर सूर्यलाई कमजोर रूपमा मानिन्छ, जहाँ भाद्र महिना र वैशाख महिनामा सूर्यको गति रहन्छ र यतिखेर कार्तिक महिना गएर भगवान् श्री विष्णु कहाँ गएर प्रार्थना गर्दा प्रभु मलाई त सबैले कार्तिक कालो कार्तिक भनेर भन्दछन्, अर्थात् त्यसमा पनि मलाई चाहिँ भनौँ न कतिले नराम्रो प्रकृति लिएर हेर्दछन्, यो कालो रूप भनेर मलाई अत्यन्तै हेपाई भयो भनिसकेपछि बाबु तिमीले अन्यथा नलिय, यो कार्तिक महिना सर्वोत्कृष्ट महिना रहेको छ, जहाँ कृषि प्रधान देशहरूमा धानका बालाहरू लक्ष्मीको प्रतीकको रूपमा पहेँलो रूपमा भनौँ न पाकिराखेको अवस्था छ, घर घरमा भित्र्याउने अवस्था रहन्छ, खेतबारीहरूमा सागसब्जीहरू लटरम्म फलिराखेका छन्, फलफुलहरू पनि त्यसै गरी फलिराखेको अवस्था पनि छ। प्रकृति पनि त्यस्तै सुहाउँदो छ, गर्मीको क्रम जाँदो र जाडोको क्रम आउँदो, तिथिले गडबड गर्दा कहिले ढिलो र कहिले छिटोको रूपमा रहनेछ। कार्तिक कृष्ण औँसीको दिन जसलाई हामीले यो सुखरात्रिको रूपमा पनि मानिन्छ, चारवटा रात्रिहरू हुन्छन्। ती चारवटा रात्रिहरूमा हामीले जस्तै कालरात्रि मनाइसकेका छौँ, शिवरात्रि आउँदो क्रममा छ, मोहरात्रि भगवान् श्रीकृष्णको अष्टमीको दिन त्यो पनि हामीले भाद्र कृष्ण अष्टमीमा मनाइसकेका छौँ भने यो सुखरात्रि जहाँ लक्ष्मी जहाँ महानिशाको दिनको रूपमा मानिन्छ, औँसीको रातलाई महानिशा भनेर भनिन्छ, सबभन्दा अँध्यारो, जहाँ उल्लु सवार भएर आउनुहुन्छ। लक्ष्मी र उल्लुले मध्यरातमा मात्रै आँखा खोल्दछ। यहाँलाई पनि सायद ज्ञान होला, गाउँघरतिर या सहर बजारतिर उल्लु आयो भने लक्ष्मीको आगमन हुन्छ भनेर भन्छौँ। पैसा भइसकेपछि मान्छेको बुद्धि बिग्रिन सक्छ, तसर्थ त्यो उल्लुले मध्यरातमा आँखा खोल्ने भएको कारणले दिनमा खोल्दैन। तसर्थ लक्ष्मी आगमन भइसकेपछि गणेश सिद्धि बुद्धिको साथमा हुने भएको हुनाले आफ्नो सुपुत्रलाई साथमा गणेशलाई दायाँपट्टि लिएर आउनुहुन्छ। त्यो भएकै कारणले गर्दा यो मध्यरातको समयमा जो व्यापारीहरू हुनुहुन्छ उहाँले सिंह लग्नमा 11 बजेर करिबन 45 मिनटदेखि लिएर 1 बजेर 56 मिनटको समय भनेको चाहिँ यो व्यापार व्यवसायमा सिंह लग्नको रूपमा मानिन्छ पूजा गर्नको लागि। र गृहस्थीहरूको लागि भने साँझको करिबन 5 बजेर 11 मिनटबाट 7 बजेर करिबन 9 मिनटको जुन समय रहेको छ सन्ध्याकालीन, त्यो चाहिँ गृहस्थीहरूलाई छुट्याइएको समय रहेको छ। जतिखेर लक्ष्मीको पूजा पाठ आराधना गर्नाले लक्ष्मीको आगमन आफ्नो वाहनसहित आफ्नो सचिव कुबेरलाई सचिवको रूपमा मानिएको छ, जहाँ कुबेर उत्तरपट्टिको एरियामा जहाँ रहनुहुन्छ त्यस्ता लक्ष्मी त्यस्ता वाहन र त्यस्ता सचिवसहित लिएर आउने दिनलाई नै मोहरात्रि अर्थात् जुन कि सूर्य र चन्द्रमाको युक्ति पृथ्वी भ्रमणको समयमा जुन कि स्वाति नक्षत्रको क्रममा आउने भएकै कारणले गर्दा धनधान्य लक्ष्मीको प्रतीकको रूपमा नै रहने यो कार्तिक कृष्ण एकादशी छ बाबु। कार्तिक कृष्ण औँसी रहेको छ, एकादशीदेखि लिएर द्वितीय पर्यन्तका यी जुन समयहरू रहेका छन् यो समयमा तिमीले कुनै पीडा र कुनै अप्ठ्यारो लिनु पर्दैन भनेर यसरी भगवान श्रीविष्णुले वरदान दिनुभएको कारणले गर्दा माता लक्ष्मी सालमा एकपटक पृथ्वीमा एकदमै निशा रात्रिमा परिभ्रमित हुने भएको कारणले गर्दा घर घरमा आजकै दिनमा कनकधारा, श्री सूक्त, लक्ष्मी सूक्त पूजा पाठ आराधना गरेर लक्ष्मीको आराधना गरिन्छ।
अब लक्ष्मीको पूजा गर्नको लागि गोबर माटोले लिप्ने, पहिला त अब घर पनि ढुङ्गा माटोले बनेका हुन्थ्यो, अब अहिले चाहिँ अलिकति के गर्ने, अब गोबर पनि पाइँदैन, माटो पनि पाइँदैन, पक्की घरहरू बनाएको छ, के त्यही विधि चाहिन्छ, गोबर माटो नै चाहिने हो?
त्यस्तै प्रकारको हुन्थ्यो। अब यस्तो छ, हाम्रो जुन भनौँ न देशे देशे काले काले भन्छ, देश काल समय परिस्थिति अनुसार कतिपय एउटा कोठामा गुजारा गरिराख्नु भएको अवस्था पनि हुनसक्छ, कतिपय देश या विदेशमा पनि हुन सक्नुहुन्छ। हाम्रो टेलिभिजन हेरेर विदेशतिर पनि हाम्रो लाभ उठाइराख्नु भएको अवस्था पनि हुन सक्नुहुन्छ। र हाम्रो संस्कृति संस्कार विश्वव्यापीकरणमा अत्यन्तै विज्ञान परक रहेको छ, जसलाई विज्ञानले प्रमाणित गरेको अवस्था पनि छ। आधुनिक युगमा ज्ञानबाट निर्मित विज्ञानले र यसमा गाईको गोबर र रातो माटोले लिप्दाखेरिको अवस्थामा जुन कि पृथ्वी अर्थात् जमिनमा भएका कुनै पनि त्यस्ता खालका चिजहरू जुन को भनौँ न नाश हुने र अनि त्यसमा गाईको गोबरमा अझ त्यसमा पनि केराको सुप्लोमा 5 दिन पर्यन्तसम्म सन्ध्याकालीन समयमा बत्ती दियो जुन लामो दियो बनाएर बत्ती बालिन्छ, भनौँ न तेलहरू आदिमा जुन बालिन्छ, हो त्यो हाम्रो परम्परा पनि हो, हाम्रो संस्कृति र संस्कार पनि हो।
माटोको पाला
माटोको पाला दोस्रो पक्षमा त्यो नभएपछि अरू अरू विधिहरू पनि रहेका छन् जुन जुन उपलब्धहरू हुन्छ, जसलाई माटो शुद्धको रूपमा पनि मानिन्छ। हामी माटोलाई माटोमै टेकेका छौँ र माटोको पूजक पनि हौँ हामी, ढुङ्गाको पूजक पनि हौँ हामी। तसर्थ ती विषयवस्तुहरूलाई प्रयोग गर्ने, झिलिमिली बत्तीहरू बाल्ने, अनि भनौँ न काग कुकुरहरूको पूजाहरू यदि गर्ने, उनीहरूलाई मिठो मसिनो खानेकुराहरू दिने, त्यो हाम्रो परम्परा हो। तर हामीले त्यो परम्परालाई जोगाउनु पनि प्रयास गर्नुपर्छ।
सकेसम्म जोगाउँ, नभए जे छ त्यही अनुसारको।
जे छ त्यसैले नै गरौँ।
अब हामीले भयहरूको सबै आफूसँग भयभरका जाय जेठाहरूलाई पूजा गर्छौँ नि यो दिन, यो गर्नै पर्ने हो।
हजुर हो, जस्तै यहाँलाई उद्बोध मैले गरिसकेँ, हाम्रो आम जनमानस जसले हाम्रो हिमालयन टेलिभिजन हेरिराख्नु भएको छ उहाँहरूलाई पनि भन्नुपर्दा पक्कै हो, हाम्रो संस्कार र संस्कृति एउटा अपरम्पारको संस्कार र संस्कृति छ। सबैको पूजा गर्छ, सुरुमनीदेखि भुसुनासम्म, हैन, एकदम चाहे त्यो राजा होस्, चाहे त्यो रङ्क किन नहोस्, चाहे त्यो भुसुना किन नहोस्, चाहे त्यो अमिर किन नहोस्, चाहे त्यो किन गरिब नहोस्, त्यसको सम्मान छ। हामी प्रकृति पूजकको रूपमा फेरि मैले दोहोऱ्याउनु पर्दाखेरि हो, त्यो भएर नै सबै चिजको भन्नु मतलब जस्तै गरगहनाहरू भए, औँठीहरू भए, अर्थात् तपाईँको आभूषणहरू भए, अर्थात् पैसाहरू भयो, अनि त्यति मात्र नभएर मानोपाथीमा धान चामलहरू राख्ने, खड्कौलोमा राख्ने, तलदेखि चाहिँ लक्ष्मीको भनौँ पाइलाहरू, काँचो चामलको पिठोको चाहिँ पाइलाहरू बनाउने, लक्ष्मीको आगमन गर्ने, र फेरि लक्ष्मी आउँदाखेरि साथमा आफ्नो दिदी कृत्यालाई पनि लिएर आउनुहुन्छ। कृत्या नाम गरेकी जुन राक्षसनी दिदी हुनुहुन्छ, बहिनी लक्ष्मी हुनुभएको छ, र अनि उहाँले साथमा लिएर आउनुहुन्छ। जहाँ फोहोर हुन्छ, जहाँ मैलो हुन्छ, जहाँ तपाईँको चाहिँ भनौँ न कसिङ्गरहरू हुन्छन्, त्यसमा गएर दिदी बसिदिनुहुन्छ। तसर्थ त्यो घरमा दरिद्रताको क्रम लाग्छ भनेर पनि विश्वास गरिएको छ। तसर्थ सफा सुग्घर गर्नु एक आपसमा त्यो विज्ञानपरक नै हो।
पूजा चाहिँ साँझमा गर्ने हो।
विशेष गरेर सन्ध्याकालीनमै लक्ष्मीको आगमन, सूर्यको अस्ताइ सँगसँगै चन्द्रमाको भनौँ न अब आगमन क्रम, अब चन्द्रमा त आउने त अवस्था भएन, तैपनि त्यो क्रममा सन्ध्याकालीन नै हो। मैले अहिले सायद पनि यहाँलाई उद्बोध गरेँ। र साँझमा नै विशेष लक्ष्मीको पूजा गरिन्छ। अब काम विशेष र समय विशेषले गर्दाखेरि कतिपय अब तिथि लगाइसकेपछि पनि गर्ने प्रचलनहरू पनि रहेको छ। र लक्ष्मीलाई हुन त जतिखेर बोलाए पनि आउनुहुन्छ, तर एउटा प्राइम विशेष समय हुन्छ, एउटा प्राइम समय हुन्छ। त्यो प्राइम समयमा उहाँको अवतरित जुन कि हुने क्रम चाहिँ सन्ध्याकालीन नै गृहस्थीलाई मानिन्छ।
विशेष रूपमा पूजा गर्ने केही विधि छ, यसरी गर्दाखेरि चाहिँ लक्ष्मी अलिक बढी खुसी हुन्छन् कि?
हजुर, त्यसमा अब पूजा पद्धतिहरूमा वैदिक विधानहरू पनि रहेका छन्, जुन कि लक्ष्मी पूजाका पद्धतिहरू जुन रहेका छन्। विशेष गरेर माता लक्ष्मीको एक त मूर्तिहरूको क्रम पनि रहेको छ, जसलाई प्राण प्रतिष्ठा विधि गरेर राखिन्छ। र अनि हामीले लेप्या या लेख्या भनेर संस्कृतमा भनिन्छ, या लेखिएको फोटोहरू भयो, या चाहिँ कुनै त्यस्ता खालका अन्य भनौँ माध्यमहरूका लक्ष्मी माताको परिकल्पित गरेका फोटाहरू भए, साथमा चाँदीका सिक्का अर्थात् तपाईँको सुनका सिक्काहरू भए, र अनि त्यस पछाडि यहाँको वैदिक विधि अन्तर्गत आसनम पाद्यम अर्घम पञ्चामृतम पुनराचमनीयम चन्दनम अविरम सिन्दुरम यावत तिलाक्षतान, अनि यो सँगसँगै पुष्पमालम सौभाग्यहरू आदि सारा सम्पूर्णहरूले चाहिँ षोडशोपचारले पूजा गरेर त्यसमा कनकधारा, श्री सूक्त, लक्ष्मी सूक्तको पाठ सँगसँगै पुरुष सूक्त, जहाँ वैदिक विधि अन्तर्गतको पुरुष सूक्तलाई उच्चारण गरेर माता लक्ष्मीलाई भने आरती चाहिँ पुरुष सूक्तद्वारा नै आरती गरेर जुन कि पुष्पाञ्जलीहरू गरिन्छ भने आज लक्ष्मीलाई विसर्जन गर्ने प्रचलन छैन, जुन कि भाइटिका पछाडि मात्रै लक्ष्मीलाई विसर्जन गरिन्छ। यदि जस्तै लक्ष्मी पूजा गरिसकेपछि कतै भनौँ न जुठो पर्यो, सुतक परे तापनि लक्ष्मीको प्रतीकको रूपमा मानेर भाइटिकाको दिनमा टीका लगाउन सक्ने अवस्था पनि जुठो सुतकको निर्णयहरूलाई मान्य गर्दै गर्ने प्रचलन पनि रहेको कारणले गर्दाखेरि यसका पूजा पद्धतिहरू चाहिँ रहेका छन्। र यसमा लक्ष्मीलाई प्रिय भनेको चिजहरू जस्तै भनौँ न हजुरको चाहिँ चढ्ने चिजहरू रक्तचन्दनहरू भयो, अझ कमलको फुल भयो, कमलगट्टाका मालाहरू भए, अनि चन्दन अबिर भयो, सिन्दुर भयो, विशेष गरेर सौभाग्यहरू भए अथवा आभूषण गरगहनाहरू भए, यसबाट लक्ष्मीलाई प्रसन्न गर्न सकिन्छ।
डाक्टर साहब, हजुर वास्तुविद पनि भएका कारणले पूजा गर्दाखेरि पूजा कोठा कहाँनिर राख्ने, कुन कोणमा राख्ने, कता फर्केर पूजा गर्ने आज लक्ष्मीलाई पूजा गर्दाखेरि?
हजुर, अब यसमा यस्तो छ, वास्तु अनुसार वस्तुको मिलान वास्तु, जसलाई हामीले गाँस बाँस र कपास भन्दछौँ। हाम्रा आम जन, हाम्रा जति पनि टेलिभिजन हेरेर बस्नुहुने आम दर्शकहरूलाई भन्नुपर्दाखेरि वास्तु अनुसार विशेष गरेर पूर्व र उत्तर, जसलाई हामीले ईशान कोण भन्छौँ, नर्थ इस्ट कोण, ईशानपट्टि नै पूजापाठ गर्दा राम्रो हुन्छ भएसम्म ठाउँ हुँदाखेरि। र विशेष गरेर हामी पूर्वीय दर्शनमा विश्वास राख्ने भएको कारणले गर्दा हामीले पूर्व फर्केर या उत्तर फर्केर नै पूजा गर्नुपर्छ। र धनासार गृहलाई उत्तरतर्फ वास्तुअनुसार मानिएको छ, जहाँ कुबेरको वासस्थान हुन्छ, जहाँ लक्ष्मी माताको वासस्थान हुने भएको कारणले गर्दा आजको दिनमा जसरी हामीले पूजा कोठा पूर्व उत्तरै गर्नुपर्ने अवस्था रहन्छ, यदि भएन भने जस्तो ठाउँ छ त्यही अनुसार। तसर्थ हामीले अब यसमै नहुने चाहिँ दक्षिण यमको स्थानको रूपमा पनि मानिन्छ। दक्षिणतर्फ चाहिँ त्यति शुभ मानिएको छैन, गर्नु चाहिँ उचित मानिँदैन।
दक्षिणतर्फ फर्केर पूजा गर्नु भएन।
पूर्व र उत्तरको लागि नम्बर 1 मानिएको छ। अब भएन ठाउँ विशेष अनुसार त्यसलाई हामीले जस्तो जस्तो ठाउँ छ, जुन जुन ठाउँ छ, र लक्ष्मीको पूजा विशेष गरेर घरभित्रै गर्ने प्रचलन रहेको छ। घर बाहिर भने लक्ष्मीको पूजा त्यति छैन, जति अफिसमा गरिन्छ, अर्थात् मठ मन्दिरहरूमा गरिन्छ, या महालक्ष्मीको मन्दिरमा गरिन्छ, या फ्याक्ट्रीहरू कम्पनीहरूमा गरिन्छ, या कुनै पनि अफिसियलहरूमा सारा सम्पूर्णमा आफ्नो आफ्नो समयमा गरिन्छ भने त्यो पनि पूर्वोत्तर फर्केर नै गर्नुपर्ने वास्तुले पनि दिएको छ। र हाम्रो परापूर्व नीति नियम पनि भगवान पूर्वोत्तरमै बस्ने भएको हुनाले यही कोड उचित र उपयोगी मानिन्छ।
डाक्टर साहब, अब यमपञ्चकमा थोरै अलिकति जाउँ। कागको पूजा गरिन्छ, कुकुरको पूजा गरिन्छ, होइन? पंक्षी, जनावर, गाईको पूजा, गोरुको पूजा, यहाँ अलिकति जाउँ न, अलिकति इलाबोरेट गर्नुहोस् न, किन?
हजुर, जसरी अब यहाँलाई भन्नुपर्दा प्रथमतः हामीले धनत्रयोदशीका दिनमा 13 चिजहरूको किन्ने, 13वटा त्रयोदशी तिथि भएको कारणले गर्दाखेरि 13 चिजहरू किन्ने, घरमा भित्र्याउने, कतिले भाँडा बर्तन भनौँ न एउटा तयारीको क्रम पनि त्यसलाई मानिन्छ। र आयुर्वेदको प्रणताको रूपमा पनि धन्वन्तरीलाई मानिने भएको कारणले गर्दा एउटा त्यो पाटो रह्यो। र दोस्रो यहाँले जस्तै हामीले कागलाई यमराजको दूतको रूपमा मानिन्छ, जहाँ हामी मृत्यु भइसकेपछि हाम्रा पौराणिक विधिहरूले व्याख्या गरे अनुसार कर्म अनुसारको फल अनुसार कतिले वैकुण्ठ जाने, कतिले स्वर्ग जाने र कतिले नरक जाने भन्ने पनि तपाईँ हामीले गरुड पुराणहरूले दिएका मार्ग निर्देशन अनुसार नै हाम्रो संस्कार र संस्कृति चलेको छ। तसर्थ हामी यमपुरीको भाग बन्नु नपरोस्, अर्थात् यमराजले पीडाहरू नदिउन्, अर्थात् भनौँ न मृत्यु पश्चात यो शरीरको मृत्यु पश्चात वैकुण्ठ लोकको गमन होस् भन्नाकै कारणले गर्दा कागलाई सालमा एकपटक का का भनेर बोलाएर हुन त हामी गृहस्थीहरूले दैनिक रूपमा बिहान भनौँ न हामीले भोजनहरू भातहरू पकाइसकेपछि खानपिनहरू बनाइसकेपछि बिहानको समयमा चढाउने हाम्रो परम्परा नै रहेको छ। पञ्चग्रासको जुन विधि रहेको छ त्यो विधि नै भयो। त्यही अन्तर्गत सालमा एकपटक कागको पूजा गर्ने प्रचलन रहेको छ, नम्बर 1। र नम्बर 2 त्यस पछाडि जस्तै युधिष्ठिरले स्वयं स्वर्ग जाँदाखेरिको अवस्थामा कुकुरलाई पनि लगेको र कुकुर एक घ्राणेन्द्रिय शक्ति भएको जनावरको रूपमा पनि मानिन्छ। र अन्तिममा भनौँ न तपाईँको चाहिँ प्रशासनिक फिल्डहरूबाट पत्ता लगाउन नसकेको चोरलाई पनि, अर्थात् जसले दुष्ट कर्महरू गरेकोलाई पनि उसले सुँघेर पनि पत्ता लगाउने गरेको पनि छ। तसर्थ पालुवा जनावर पनि भएर अहिले त झन् कुकुर घर घरमा प्रिय रूपमा पनि रहेको छ। गाईभन्दा कुकुर प्रिय पनि रहेको छ, पाल्न सजिलो पनि भएको छ, अभूतपूर्व रहेको छ।
त्यसको क्षमता पनि अभूतपूर्वै रह्यो।
अब यसलाई त व्याख्या फेरि फेरिका दिनहरूमा र यहाँले सुनि पनि राख्नुभएको छ, जानी पनि राख्नुभएको छ। तसर्थ भनौँ न ती कुकुरहरू, त्यस्तो कुकुरलाई आजकै दिनमा तेल लगाउने, जस्तै यमराजले दुःख नदिउने यदि हुन् भनेर हजुर हामी पनि नरक जानु नपरोस्, अर्थात् शिवजीको उग्र रूपमा भैरव मानिन्छ, भैरवको वाहनको रूपमा कुकुरलाई मानिन्छ। तसर्थ यसको पूजा गर्ने प्रचलन यसरी रहेको छ। र अनि तत्पश्चात हामी कृषि प्रधान देशमा छौँ र कतै कतै अहिले कमी कमजोरी भए जस्तो महसुस त लाग्छ, सायद त्यसलाई पनि नीति नियमहरू बन्दै जानेछन्। र यसमा भनौँ न असारदेखि रोपेका धान बालीहरू पाक्ने क्रमहरू पनि रहेका छन्, मकैहरू यदि पाकिसकेको अवस्था पनि रहेको छ। र यसमा गोरुको पूजा पनि गरिन्छ। गोरुलाई स्वयं भगवान् श्री विष्णुको जब साँडे अर्थात् यसमा भनौँ न नन्दीको रूपमा पनि रहेको कारणले गर्दा फुलमालाहरू लगाउने, तिलहरू लगाइदिने, भनौँ न हातपाउहरू धुने, अर्थात् त्यसमा चाहिँ सप्तरङ्गी टिकाहरू यदि चाहिँ शरीरमा लगाएर खानेकुराहरू दिने, सालमा एकपटक पूजा गर्ने पनि प्रचलन रहेको छ। र अनि अब त्यसभन्दा पछाडिको जुन क्रम रहेको छ गाईको प्रतीकको रूपमा मानि नै हालिन्छ।
गाईले त लक्ष्मी प्रतीक रूपमा। अब यो विशेष गरी धार्मिक पर्व कि सांस्कृतिक पर्व कि सामाजिक पर्व?
सामाजिक पर्व होइन, यो एकदम सही प्रश्न पनि उठाउनुभयो। कतिपयले जानेर अन्जानेर धार्मिक पनि रूपमा पनि मानिएको छ, कतिपय यो हाम्रो सांस्कृतिक पर्व पनि हो। यसमा एक त लक्ष्मीको पूजनहरूदेखि लिएर भाइटिका या अन्य पूजाहरूको जुन पद्धति रहेको छ यो एकदम वैदिक विधि अन्तर्गत नै रहेको छ। यो धार्मिक पक्ष पनि मानिएको छ। र अब अरू जस्तै गाई पूजाहरू यदि पनि भनौँ धार्मिक पक्षमै छ भने कुकुर पूजा अर्थात् तपाईँको चाहिँ यो धनत्रयोदशीका पूजाहरू भयो अर्थात् यो कागको पूजाहरू भयो, यो सांस्कृतिक पर्व पनि रूपमा रहेको छ। र अनि सांस्कृतिक पर्वको रूपमा अर्को छुटाउनु नहुने देउसी भैलोको पक्ष पनि रहेको छ। किन भन्नुहुन्छ भने हामीले एउटा धार्मिक पक्ष र पौराणिक पक्ष र वैदिक पक्षको पनि हामीले यसमा केलायौँ र हाम्रा आम जनमानसहरूलाई कुनै पनि दुविधा नपरोस् र हाम्रा युवावर्ग, तपाईँहरू जस्ता युवावर्गहरूको लागि धार्मिक र सांस्कृतिक दुइटै रहेको छ। र सांस्कृतिकमा जस्तै यहाँले हिजो अस्ति नै देखिसक्नुभएको छ, कतिले बाजा बजाएर घर घरमा आएर भनौँ न केही रकमहरू लिने पनि क्रमहरू पनि रहेको छ। अब आजबाट देउसी भैलोको क्रमहरू पनि सुरु भएको छ, आशीर्वाद दिने, आशीर्वाद लिने, ग्रहण गर्ने पनि रहेको छ। र अनि साथसाथै फेरि तपाईँको चाहिँ यही देउसी भैलोमा उठाएको जुन रकमहरू रहेको छ दिदीबहिनीहरूलाई सप्तरङ्गी टिकाका साथ लगाइसकेपछि त्यही चिज चाहिँ दान दक्षिणा गर्ने पनि हाम्रो परम्परा रहेको छ। तसर्थ यसलाई एउटा सांस्कृतिक पाटोको रूपमा पनि रहेको छ, जसले तपाईँ हामीलाई जोडाउने काम गरेको छ, चाहे देशमा रहँदा चाहे विदेशमा रहँदा। जस्तै भनौँ न हाम्रो सरकारी छुट्टीहरूदेखि लिएर काममा छुट्टी र विश्राम लिएर माता लक्ष्मीको पूजा वैदिक विधि अन्तर्गत गर्दै जुन कि फुलै फुलको त्योहारलाई आनन्दपूर्वक लिँदाखेरि यो सांस्कृतिक र धार्मिक दुइटै पर्वको रूपमा रहेको छ।
यो देउसी भैलोमा चाहिँ चन्दा उठाउने, माग्ने, दान दिने यो प्रचलन कसरी सुरु भयो? कि यसको खास महत्त्व के?
जस्तै महत्त्व के रहेको छ, अब यहाँ हामी त्यसै आएनौँ, बलि राजाले पठाए होइन, हो यो चाहिँ रहेको छ।
बलिराजाले। हजुर,
जसरी बलि राजा यहाँलाई अब यो चाहिँ भागवतमा व्याख्या पनि गरेको छ, बटु बामनले 3 पाउ पृथ्वी माग्दाखेरिको अवस्थामा बलिले 3 पाउ माग्दा 2 पाउ दिन सक्नुभयो, 1 पाउ दिन नसकेकै कारणले गर्दा आज जुन कि भगवान् श्री विष्णु बलिको पासमा पनि रहनुभएको अवस्थाले पनि रहेको छ। यो करिबन हाम्रो समय कालचक्र अन्तर्गत नै रहेको र अनि साथसाथै यो परम्परा विशेष गरेर नेपाल भूमिमा बढी देखिन्छ। यो अरू भूमिमा कतै कमी पनि भएको जस्तो लाग्छ। र अनि एउटा हाँसी खुसीको चाडको रूपमा पनि मानिएको छ, जसले हाम्रो साहित्य सङ्गीत कलालाई पनि एउटा सृजना गर्ने चाडको रूपमा पनि मानिन्छ, जहाँ तपाईँको चाहिँ भनौँ न घर घरमा जाने र विशेष गरेर फेरि नारी र पुरुषको लागि छुट्याइएका दिनहरू पनि रहेका छन्। जहाँ गोवर्धन पर्वतको पूजाको दिनमा पुरुष जातिलाई छुट्याइएको छ भने जुन कि यो लक्ष्मी पूजा गरिसकेपछि चाहिँ लक्ष्मीको प्रतीकको रूपमा रहने मातृशक्ति भनौँ न छोरी चेलीहरूको लागि भनेर यसरी छुट्याइएको छ, जहाँ कि द्वन्द्वात्मक परिस्थिति नपरोस् भन्नको लागि, जहाँ नारी र पुरुषको लागि छुट्याइएको। तर अहिलेको पाला त 3 दिन हुने भयो, जुन कि घडी पलाको कारणले गर्दाखेरि बिचमा भनौँ न औँसी पऱ्यो, त्यसभन्दा पछाडि फेरि गोवर्धन पूजा र महापूजा, जहाँ हाम्रो नेवारी संस्कार संस्कृतिमा नयाँ वर्षको आरम्भको क्रम पनि रहेको हुनाले यो देउसी भैलो, देउसुरे भनेर कतिपय भन्ने पनि छ, कहाँ देउसिरे अर्थात् कहीँ चाहिँ तपाईँको देउसी सिरा यस्ता यस्ता खालको जस्तै भनौँ न उद्बोध गर्दाखेरिको पक्षमा कहीँ त्यस्तो तलमाथि परेकै अवस्थाहरू रहेको छ। र अब यो चाहिँ एउटा सांस्कृतिक पर्वको रूपमा पनि मानिन्छ।
यो दान चाहिँ माग्न जाने, जति नै सम्पन्न भयो नि कार्तिकमा देउसी भैली खेल्दाखेरि चाहिँ माग्न जाने, यो कुन मानसिकताले डेभलप हुँदै आयो होला यो संस्कृति, केही व्याख्या गर्नुहुन्छ तपाईँ?
हो, एकदम यहाँले एकदम सही प्रश्न पनि उठाउनुभयो। यहाँलाई सर्वविविध पनि छ, राजादेखि रङ्कसम्म समानको क्रम। हाम्रो धर्मशास्त्र त्यस्तो शास्त्र जुन छ कि सबैलाई बराबर मान्छ, सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामय, अर्थात् सबै सुखी रहन्, सबै शान्ति रहन्। त्यति मात्रै होइन, देव शान्ति पृथ्वी शान्ति, जुन कि जुन श्लोक जुन रहेको छ होइन, हाम्रो आकाश शान्ति होस्, पृथ्वी शान्ति होस्, सम्पूर्ण शान्ति हुन्। यो सम्पूर्णको शान्तिको क्रम जुन रहेको छ, जसलाई हामीले वसुधैव कुटुम्बकम, सबै समान बराबर। सायद कर्मको कारणले गर्दाखेरि, कहिले कार्यको कारणले गर्दाखेरि, वर्णाश्रम धर्मको कारणले गर्दाखेरि कहीँ अहिले डिबेट जस्तो केही देखिन्छ, जस्तै 4 जात 36 वर्णको क्रमकोले पनि कहीँ जात जातित्वको क्रमहरू रहेका छन्, तर त्यो भने छैन, त्यो थिएन पनि र पछि हुँदैन पनि जस्तो त्यस्तो लाग्छ। त्यही क्रमले गर्दा चाहे तिमी राजा हौ तिमी, चाहे तिमी रङ्क हौ, चाहे तिमी फकिर हौ, तर तिमी समान हौ है, हौ समान मानव हौ तिमी।
समान मानव हो।
चाहेर यो देउसी भैलो जुन कि नाङ्लोमा राखेर दियो बालेर सेलरोटी पकाएर धान चामलहरू राखेर फुलको माला लगाएर देउसीरे खेल्दै खेल्दै तिमी जस्तै घर घर जाऊ, आँगन आँगन जाऊ, संस्कार र संस्कृतिको जगाऊ, तिमी मसँग सम्पत्ति छ भनेर घमण्ड नगर है। यो चिज भनेको 2 दिनको यो श्री सम्पत्ति, कृति यस्य सजीवती, तिम्रो कृति रहन्छ, त्यो कृतिको लागि तिमीले संस्कार र संस्कृतिलाई फैलाउनु पर्छ भनेर नै यो देउसी भैलोको जुन क्रम जुन रहेको छ यो क्रमलाई विकास गरेको जस्तो मलाई महसुस लाग्छ। सायद संस्कृतविदहरूले पनि यस्तै व्याख्या गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
समान रूपमा सबै मानव हो, तिमीहरू आर्थिक अवस्था जस्तो भयो भने समान रूपमा चाहिँ एउटै हो भन्ने मान्यताबाट डेभलप भएको त्यो हुनसक्छ। अब विशेष दिन भाइटिकाको दिन, सप्तरङ्गी टिका लगाइदिएर दाजुभाइलाई पुज्ने, पूजा गर्ने, यो भगवान चाहिँ पूजा गर्ने, यो प्रचलन चाहिँ कसरी?
हजुर, अब यहाँलाई अघि पनि बिन्ती गऱ्यौँ, भनौँ न कार्तिक कृष्ण त्रयोदशीदेखि लिएर शुक्ल द्वितीय पर्यन्तसम्म सबै हामीले प्रकृतिको पूजा गर्दै आयौँ। सम्पूर्णको पूजा गर्दै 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 आइसकेपछि एक त दाजुबहिनी दिदीभाइ बिचको समागमको रूपमा पनि एउटा मानिन्छ भेटघाट, र अनि साथसाथै हाम्रो संस्कार र संस्कृतिको विकासको क्रमको पनि रहन्छ। र त्यसमा दाई पूजा भने भए पनि त हुन्थ्यो नि, होइन र? अथवा दिदी पूजा भने भए पनि हुन्थ्यो। भाइ टिका, भाइ जसलाई हाम्रो उच्चारण गर्दाखेरि कस्तो भाइब्रेसन आउँछ हो, भाइ जसलाई हामीले प्रेम र सद्भाव र अनि साथसाथै तपाईँको एक आपसमा माया प्रेमको साटासाटको क्रमको पक्षमा रहने भएको हुनाले भाइ टिकाको रूपमा यो परापूर्वकालदेखि नै जसरी लक्ष्मीले यमराजलाई गर्नुभएको थियो, जसरी त्यही क्रमहरू चल्दै आएको अवस्था पनि रहेको छ, नम्बर 1 र नम्बर 2। र यहाँले उद्बोध गरिहाल्नुभयो सप्तरङ्गी टिका, जसलाई हामीले 7 बार र 7 तपाईँको चाहिँ यो ग्रहको क्रम पछि आएर मात्रै राहु केतुको क्रमहरू मानिएको छ, जसलाई नवग्रहको रूपमा, तैपनि अहिले केतुलाई छाया ग्रहको रूपमा पनि मानिन्छ। जहाँ सप्तरङ्गी टिका लगाइन्छ 7वटा, जहाँ सप्तरङ्गी टिका लगाउँदा चाहिँ 7 बारबाट कुनै पीडा नहोस्, अर्थात् तपाईँको सप्त चिजहरूबाट कुनै पनि अप्ठ्यारा परिस्थितिहरू नहुन् भनेर नै रातोदेखि लिएर सेतोसम्मका जुन टिकाहरू जुन लगाइन्छ, जसले गर्दाखेरि चाहिँ जुन निधार जुन रहन्छ हाम्रो यो जुन मानसपट्टल हो, यो मानसपट्टलमा चाहिँ कुनै पनि ग्रहहरूले पीडाहरू नदिउन् भन्नको लागि सप्तरङ्गी टिकाको धारणा गर्ने शुभ साइत बनाएर चलन छ एक। र दोस्रो, यो एकदम हाम्रो चाडबाडको पक्षमा खानपिनको पनि त्यत्तिकै महत्त्व रहेको छ। कहिले पनि नओइलाउने जुन मखमलीको माला पनि धारणा गराइन्छ भाइ या दाई या दिदीबहिनी बिचको, र अनि भनौँ दान दक्षिणाहरू भयो यादि भयो, अनि मिठो मसिनो खाने भयो, सेलपुरीहरू खाने भए, अर्थात् त्यो भन्दै अनि हाम्रो नेपालमा मात्र रहेको विशुद्ध यो कटुस छ, यहाँलाई कतिको ज्ञान छ कटुस, अनि साथसाथै ओखर त विश्वमै भयो। ती ओखर र कटुसको क्रम जुन रहन्छ दाजुभाइलाई दिने, अनि भाइ मसलाको नाममा पनि प्रचलित रहेको छ, जुन मसला पनि दिने, 2-4 दिनसम्म कुटु कुटु खाने, यो खालको प्रचलन रहेको हुनाले भाइ टिकाको ठुलो महत्त्व रहेर यो कार्यक्रमको समापन भने यसरी गर्ने प्रचलन रहेको छ।
हजुर डाक्टर साहब, यो दैलोमा ओखर भर्ने किन, के छ त्यसको विशेष केही छ?
हजुर हजुर, यसमा दैलोमा ओखर फोर्ने भनेको चाहिँ जसरी अब भाइलाई बसाइन्छ, जति दाजुभाइ दिदीबहिनी जसका हुनुहुन्छ, जसले आफ्नो कोही फुपू दिदीका छोरीहरूसँग, कोही मामाका छोरीसँग, कोही कोहीसँग लगाउनु भएको छ, र जसका दाजुभाइ दिदीबहिनीहरू या दिदीबहिनी नहुने दाजुभाइ नहुनेहरूले काठमाडौँमा अवस्थित रानी पोखरीको जुन बिचमा रहेको मन्दिर छ त्यो सालमा हो एकपटक मात्रै खुल्छ, त्यहाँ गएर पनि टिका लगाउने प्रचलन पनि रहेको छ।
बालगोपालेश्वर।
र अनि यसमा ओखरको जुन छ, ओखर अत्यन्तै कडा रूपमा पनि मानिन्छ, जुनले तेल दुबोले करुवाले जल लगाउँदै अनि त्यस पछाडि तपाईँको चाहिँ तेलले 3 पटक छेकिसकेपछि जुन लोरो र सिलौटो जुन राखिएको हुन्छ त्यो मूल द्वारमा कुनै पनि नराम्रा चिजहरूको आगमन नहोस्, यमरूपी जुन मृत्यु अर्थात् जुन रोग व्याधहरूको आगमन नहोस् भनेर त्यसलाई फुटाइन्छ, जहाँभित्र शक्ति जुन जाडोको क्रम पनि आगमन हुँदैछ। तसर्थ यो जाडोको आगमनमा जुन चाहिँ शक्ति दिने ओखर पनि मेरो भाइ अर्थात् मेरो दाजुले खाउन् भनेर फोरेर अनि मात्रै टिका प्रसाद ग्रहण गर्ने भएको हुनाले शक्तिको रूपमा र कुनै पनि नराम्रो आत्माहरूले तपाईँ हामीलाई दुःख नदिउन् भन्नको खातिरले गर्दाखेरि पनि ओखर फोर्ने प्रचलन रहेको छ।
डाक्टर साहब, समय सकिन लाग्यो, अन्तिममा केही छ यमपञ्चको बारेमा हजुरलाई भन्नै मन लागेको, विशेष कसो गरी मनाउनको लागि यहाँ चाहिँ सुझाव दिनुहुन्छ?
हजुर
आजकल अलिकति विकृति बढ्यो भन्ने कुराहरू पनि आइरहेका छन् बाहिर सामाजिक रूपमा, के छ यहाँको?
हजुर, अब एकदमै जस्तै अब हामीले हाम्रो संस्कार र संस्कृतिलाई जोगाउनु पर्ने हुन्छ, यसलाई पुस्ता हस्तान्तरणको क्रममा पनि रहन्छ र हामीले हाम्रो देश र राष्ट्रलाई चिनाउने भनेको हाम्रो संस्कार र संस्कृति र हाम्रो कल्चरले, चाहे जुन सुकै त्यो जात धर्म वर्ण लिङ्ग किन नहोस्, त्यसमा हामीले संस्कार र संस्कृतिको डेभलप गरे मात्रै तपाईँ हाम्रो पहिचान रहन सक्छ। नम्बर 1, म हाम्रा आम जनमानसहरूलाई त्यो एउटा सन्देश दिन चाहन्छु। र दोस्रो, हो, विकृति र विसङ्गतिको पक्षमा जस्तै भनौँ तपाईँ आफूले देउसी खेल्ने जाने क्रममा जथाभावी चिज खाएर पिएर अनि त्यहाँ प्रवेश पनि हुने अनि तपाईँको चाहिँ त्यस्तै खालका गाना बजानाहरू जुन रहेका छन् उच्छृङ्खलताको क्रम त्यो हुनु भएन नम्बर 1। र नम्बर 2, जस्तै हाम्रो संस्कार संस्कृतिभित्रै रहेर त्यही अनुसारको क्राइटेरियामा दिएको दान जुन छ नि, दत्तचित्तबाट दिएको दान हुन्छ, त्यो स्वीकार गर्नुपर्ने अवस्था रहन्छ।
स्वीकारौँ।
तसर्थ हाम्रा आम पब्लिकहरू जति पनि हेरिरहनु भएको छ, हाम्रो देश विदेशबाट हेर्नुभएको छ, हिमालयन टेलिभिजन मार्फत हामीले संस्कार र संस्कृतिमा रहेर तपाईँ हामीले सक्दो आफूले हुनेसम्म सकेसम्म यो चाडपर्वलाई संरक्षण गर्दै आउँदा जेनेरेसनहरूलाई हाम्रो संस्कार र संस्कृतिको विकासको क्रममा जानकारी गरौँ भन्ने मेरो त्यो खालको सुझाव छ।
अन्तिममा यो जुवा र तिहारको विषयमा खुबै चर्चा चल्ने गर्छ नि,
हो, यमपञ्चकका 5 दिनहरूमा विशेष गरेर जुवा खेल्ने प्रचलन पनि रहेको छ, तास खेल्ने प्रचलन रहेको छ, त्यसले पनि कतै कतै विकृति र विसङ्गति ल्याइराखेको छ।
विकृति ल्याइरहेछ। अब त्यसलाई सहज सामान्य तरिका आफ्नो गच्छे अनुसार खेले त ठिकै हो।
हो, फुर्सदको समयमा जसरी अब भगवान्ले पनि अर्थात् भनौँ न कौरव र पञ्च पाण्डवको पक्षमा पनि कौडा, जस्तै लक्ष्मीलाई प्रिय कौडाको रूपमा पनि मानेर कौडाको पूजाहरू पनि गरिन्छ।
अब
तसर्थ त्यसलाई लिमिटेसन, लिमिटभन्दा बाहिर गयो, ट्र्याक चेन्ज गर्यो भने मान्छेले दुःख पाउँछ। त्यो भएको हुनाले यसो फुर्सदमा खेल्दा त्यस्तो फरक पर्दैन र यसलाई हामीले संस्कारमा विकास नगरिकन यसलाई चाहिँ आफूमै लिमिट राख्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद यो समयको लागि।
धेरै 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 धेरै
यहाँलाई यो दीपावलीको धेरै धेरै शुभकामना यहाँलाई पनि।
कुरोहरू हजुर, धेरै धेरै धन्यवाद र हाम्रा सम्पूर्णलाई धन्यवाद र यो मौका दिनुभयो र सबैलाई आफ्नो संस्कार र संस्कृतिमा रहेर कार्य अगाडि बढाउनुहुन्छ भन्ने विश्वास सँगसँगै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हस्, thank you so much. दर्शकवृन्द, आजको लागि समय सन्दर्भको समय सकियो। आगे दिनुहोस्, नमस्कार।